मेगा स्टार अनमोल केसीको धमाकेदार फिल्म जेरी अन टपको बब्बाल बबाल पोस्टरहरू आएको छ है। बब्बाल बबाल पोस्टरहरू आएको छ, त्यो पनि एउटा होइन, दुईटा होइन, तीन तीनवटा पोस्टर आएको छ। यो तीनवटा पोस्टर सार्वजनिक भइसकेपछि ओ my God, Anmol KC भनेको मेगा स्टार हुन्, बबाल हुन्, धमाका हुन्, पटाका हुन् भनेर सबैले खुलेर तारिफ गर्न लागिरहेका छन्। पहिला उनको खिल्ली उडाउने मान्छेहरूले पनि उनको खुलेर तारिफ गर्न थालेका छन्। कारण के हो भन्दा धमाका नै पोस्टर आएको छ र उनको लुक्स पनि बबाल छ। उनी एक्लै छैनन् यसपालि, जसिता गुरुङ पनि छन् र आँचल शर्मा पनि छन्। तीनजनाको बब्बाल बबाल पोस्टर छ र मेगा स्टार अनमोल केसीको कुरा गर्ने हो भने बब्बाल नै देखेका छन् यार। साँच्चै नै जेरी अन टपले होइन बबाल गर्छ, धमाका गर्छ भनेर सबैले अनुमान लगाएका छन्। अब कस्ता कस्ता पोस्टर आएका छन्, जेरी अन टप कहिले रिलिज हुँदैछ, यसको नयाँ अपडेटहरू के के छ त, अनमोल केसीले कतिको बबाल धमाका गर्लान्, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। जेरी अन टपको नाम सुन्ने बित्तिकै कसम के रौँ ठाडो भएर आउँछ यार। किन भन्दा जेरी अन टप भनेको चान्चुन बजेटमा बनेको फिल्म होइन के, 6 करोडमा बनेको फिल्म हो। र हेर्नुहोस् त छायाङ्कनको लागि पनि कति टाइम लियो, भयङ्कर टाइम लियो होइन। जेरी अन टप भनेको नेपालमा लगभग लगभग सबैभन्दा बढी टाइम लगाएर छायाङ्कन गरिएको फिल्म हो। बब्बाल तरिकाले यो चलचित्रको छायाङ्कन गरिएको छ र चलचित्रमा पनि चान्चुन कलाकारहरू छैनन् है, सबै बबाल बबाल कलाकारहरू छन्। सुयोग गुरुङको निर्देशन होइन, सरोज न्युपाने निर्माता रहेको यो चलचित्रमा अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, केदार घिमिरे, माग्ने बुढा है माग्ने बुढा, भुवन केसी, उषा खड्की लगायतका अरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। एक्लै छैनन् कि यसपालि मेगा स्टार एक्लै छैनन्, उनले आफ्नो ड्याडीलाई पनि लिएर आएका छन् भुवन केसी है। भुवन केसी पनि साथमा छन्। त्यति मात्रै होइन, अरू को कलाकार छन् भन्दा केदार प्रसाद घिमिरे, जसले चाहिँ छक्का पन्जामा होइन धमाका मचाएर होइन आगो बालेका थिए र फेरि माग्ने राजामा पनि आगो बाल्दैछन्। तिनै धमाकेदार कलाकार रहेपछि अब मेगा स्टारको यो जम्बो टोलीले होइन कतिको बवाल गर्ला त होइन, साँच्चै नै कतिको धमाका मचाउला, यो चाहिँ प्रश्न चिन्ह खडा भएको छ। र तीनवटा पोस्टरहरू सार्वजनिक भएका छन्, जुन पोस्टर हेरिसकेपछि तपाईँहरूको पनि ओ my God भनेर जिब्रो गरेर टोक्नुहुनेछ। भनेपछि अब हेरौँ मेगा स्टारको पावर कस्तो छ भनेर। सबैभन्दा पहिला मैले एउटा फोटो देखाउन चाहन्छु तपाईँलाई होइन, मेगा स्टार र जसिता गुरुङसँगै होइन एकअर्कालाई हेरेर चट्ट चाहिँ अँगालो मारेका छन् मेगा स्टारले होइन जसिता गुरुङलाई। र तपाईँले फेरि पछाडिपट्टि देख्न सक्नुहुन्छ उनीहरू पुरा हिमाल चढ्नका लागि चट्ट ड्रेस लगाएको जस्तो देखिएको छ होइन। चट्ट साइडमा जेरी अन टप लेखेको छ, रिलिज डेट पनि दिएको छ यहाँ है। त्यसै गरी अर्को फोटो हेरौँ त, ल हेर्नुहोस् यहाँ चाहिँ आँचल शर्मा फेरि है, आँचल शर्मा र अनमोल केसी चट्ट रोमान्टिक मुडमा देखिएका छन् होइन। आँचल शर्माले यता कता कता हेरेकी छन् भने मेगा स्टार अनमोल केसीले चाहिँ चट्ट होइन यस्तरी चाहिँ एकोहोरो भएर हाँस्दै चट्ट मन्द मुस्कानमा होइन उनलाई चट्ट हेरेका छन् है। चट्ट गिद्धे नजर भन्छ नि, हो त्यस्तरी नै चट्ट हेरेका छन् है। र पछाडिपट्टि देख्न सक्नुहुन्छ तपाईँले होइन फेरि सानो उनीहरू चट्ट हिँडिरहेका छन् गफ गर्दै हाँस्दै होइन, मेगा स्टार अनमोल केसी र जसिता गुरुङ। त्यसै गरी अर्को पोस्टर पनि सार्वजनिक भएको छ, हेर्नुहोस् त अनमोल केसीले टोपी लगाएका छन् होइन, जाडोले पुरै कठाङ्ग्रिएर उनका गाला राता राता भएका छन्। तलपट्टि उनीहरू हिमाल चढ्नका लागि डोरी पनि समातेको देखिएको छ। भनेपछि यो चाहिँ चलचित्र विशेष गरी नै हिमाल चढ्नकै लागि मान्छेले कति दुःख सङ्घर्ष गर्छन् त नि, कस्तो गाह्रो हुन्छ हिमाल चढ्नका लागि होइन, यी सब कुराहरू देखाएको छ कि जस्तो लाग्छ होइन। तीनवटा पोस्टरहरू बब्बाल बब्बाल आएका छन्। अब प्रतीक्षा छ के को भन्दा टिजरको है। टिजर कहिले आउँछ, ट्रेलर कहिले आउँछ, साँच्चै नै मेगा स्टारले धमाका त मचाए, अब असली धमाका के होला त, कस्तो होला त भनेर दर्शकहरू प्रतीक्षा गरेर बसिरहेका छन् होइन। विशेष गरी मेगा स्टारका फ्यानहरू प्रतीक्षा गरेर बसिरहेका छन् साँच्चै नै धमाका कस्तो होला त भनेर। र अब चाँडै नै चलचित्रको टिजर ट्रेलर पनि आउँछ होला, किन भन्दा दसैँमा होइन तिहारमा आउँदैछ, असोजको 31 गते तिहारको अवसर पारेर चलचित्र प्रदर्शनमा आउँदैछ। भनेपछि अब टिजर ट्रेलर आउला, त्यो कुनै ठुलो कुरो भएन, तर चलचित्रको कन्टेन्ट कस्तो होला त, साँच्चै नै मेगा स्टारले यसपालि बवाल गर्न सक्लान् त, जसरी फर्की फर्कीमा धमाका मचाए त्यसरी नै फेरि धमाका मचाउन सक्लान् त भनेर प्रश्न चिन्ह खडा हुन्छ है। तपाईँहरूको यो प्रश्नलाई मैले एकदमै सरल तरिकाले दिन चाहन्छु है, साँच्चै नै हुन्छ, मेगा स्टारले फेरि धमाका मचाउँछन्, अनमोल केसी भनेको अनमोल केसी नै हुन् भनेर उनले प्रमाणित गर्नेछन्। कसरी भन्दा यो चलचित्रको निर्देशक चान्चुन छैनन् है, फर्की फर्कीकै निर्देशक सुयोग गुरुङ, सुयोग गुरुङले निर्देशन गरेको चलचित्र हो भने निर्माता रहेका छन् सरोज न्युपाने। तपाईँलाई थाहा छ नि यो फिल्म सुटिङका लागि होइन लद्दाखमा जहाँ आमिर खानको फिल्म सुटिङ भएको थियो त्यहाँ पनि गएर यो चलचित्रको छायाङ्कन गरिएको थियो। हेर्नु त, भनेपछि अब यो फिल्मको चान्चुन क्रेज छ त, बबाल क्रेज छैन। इन्डियामा पनि धमाका मचियो होला सायद।
र यो फिल्मको बजेट पनि थोरै छैन, छायाङ्कनको लागि पनि भयङ्कर टाइम लियो के, भयङ्कर टाइम लियो, कति लामो समय लिएर छायाङ्कन गरेको भनेर पनि यहाँ मिडियामा चर्काचर्की टिका टिप्पणी भइरहेको थियो। तर पनि हामीलाई क्वान्टिटी चाहिएको होइन, क्वालिटी चाहिएको हो के, क्वालिटी राम्रो दिनका लागि त साँच्चै नै अलिकति टाइम त लागिहाल्छ नि होइन र। त्यसो भएर पनि अब हामीलाई साँच्चै नै एकदमै बब्बाल फिल्म हेर्न पाइन्छ भनेर आशा चाहिँ लागेको छ है। एकदमै बब्बाल फिल्म हेर्न पाइन्छ भनेर आशा लागेको छ र यसपालि फर्की फर्की भन्दा पनि बब्बाल हुन सक्ने अनुमान लगाउन सकिन्छ, साँच्चै नै बबाल होला भनेर अनुमान लगाउन सकिन्छ। र धेरैजनाले होइन सोच्थे नि त अनमोल र जसिताको फेरि फिल्म आओस् यार, फर्की फर्की बबाल रहेछ उनीहरूको, फेरि अर्को एउटा बब्बाल फिल्म आओस् भनेर धेरैले भन्थे कि अब उनीहरूको पनि इच्छा पुरा भएको छ होइन। जसिता गुरुङ अनि अनमोल केसीको जोडीलाई दर्शकहरू एकदमै मन पराउँछन् कि होइन। त्यति मात्रै होइन, अब आँचल शर्मा पनि सँगै आएकी छन् होइन। अब कोही ह्यान्डसम छन्, कोही ब्युटिफुल छन् होइन, सबजना बबाल बबाल छन्। अब बबाल बबाल मिलेपछि के हुन्छ, महाबबाल त भइहाल्छ होइन। र तपाईँहरूले होइन एउटा कुरा भन्नुभयो होला, साला तोरी जति बेला नि बबाल बबाल हुन्छ, बबाल के भनी तैँले मात्रै बबाल भनेर हुन्छ भन्नुभयो होला फेरि है। कतिले भन्छ नि त होइन, तैँले मात्रै बबाल भनेर हुन्छ साला तोरी भन्छन् के कतिले होइन। मैले मात्रै होइन, यहाँ सन्तोष सेनले पनि बबाल भनेका छन् है। बलिदानका निर्देशक सन्तोष सेनले पनि बबाल भनेका छन् अनमोल केसीलाई र उनले एउटा पोस्ट पनि गरेका छन्। विशेष गरी सामाजिक सञ्जालमा उनले एउटा स्ट्याटस लेखेका छन् र एउटा फोटो पनि त्यहाँ सेयर गरेका छन्। अब कस्तो फोटो सेयर गरेका छन्, के लेखेका छन्, त्यो तपाईँहरूलाई पढेर सुनाउन गइरहेको छु। ल हेर्नुहोस्, सन्तोष सेनले भनेका छन्, जेरीमा अनमोलको यात्रा गजब थियो। ओ my God, उनलाई जेरी एकदमै मन परेछ है, जसले युवा पुस्ताको मन जितेको थियो। अब फेरि यो यात्रा शिखरमा प्रवेश गर्दैछ। समयसँगै कलाकारिताप्रति उनको समर्पण, सङ्घर्ष र उतार चढावलाई दर्शकहरूले जेरी अन टप मार्फत महसुस गर्ने अवसर पाउनेछन् भन्ने विश्वास लिएको छु। सम्पूर्ण टिमलाई यो सृजनात्मक यात्राका लागि हार्दिक बधाई तथा शुभकामना, अनमोल केसी भनेर चट्ट औँला यस्तो गरेका छन् दुईटा। भनेपछि ल हेर्नुहोस् है, मैले मात्रै भनेको होइन नि त, मैले मात्रै बबाल भनेको रहेनछु नि हजुर। यहाँ बलिदान यानि सन्तोष सेन समीर भट्टलाई लिएर जसले फिल्म बनाएको थियो नि उनले पनि बबाल भनिसके। भनेपछि त अब बबाल नै हो भनेर भन्दा फरक नपर्ला है। त्यसमाथि पनि अब माग्ने बुढा होइन, भुवन केसी स्वयं छन्, कलाकारहरू त बबाल बबालै छन् होइन। यति भइसकेपछि के चाहियो र, सुनमा सुगन्ध यत्तिकै नै भयो। सुनमा सुगन्ध नै भइसकेपछि त अब त्यो सुनको मूल्य कति होला त, त्यो आफै बुझ्नुहोस्। र यो फिल्मको धमाका कस्तो होला भनेर तपाईँ अनुमान पनि लगाउन सक्नुहुन्न होला र मैले पनि अनुमान लगाउन सकेको छैन है। यो फिल्मले बबाल नै गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। हुन त अब दसैँको बेलामा भयङ्कर ठुला ठुला फिल्महरू प्रदर्शनमा आउँदैछन्, त्यसको असर तिहारसम्म पर्छ कि भन्ने पनि लागेको छ होइन। तर पनि अब मेगा स्टार अनमोल केसीको फिल्मले होइन कतिको बबाल गर्छ, कतिको धमाका गर्छ, प्रतिस्पर्धामा टक्कर दिएर होइन अब सबैलाई होइन पछारेर आफूले एकलौटी राज गर्न सक्छ कि सक्दैन त बक्स अफिसमा, त्यो चाहिँ हेर्न बाँकी नै छ। यदि तपाईँहरू पनि मेगा स्टारको ठुलो फ्यान हुनुहुन्छ होइन, चलचित्र जेरी अन टपको प्रतीक्षा गरेर बसिरहनु भएको छ, अहिले सार्वजनिक भएको पोस्टर तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।